युट्युबमा लोकप्रिय कार्यक्रम हेर्ने कथाको बादलपारीको देश श्रृङ्खलामा मेघालयको नयाँ बस्तीमा छुटेका धेरै कथाहरू छन्। तीमध्ये उदयपुर सोरुङ छबिसेका भिमबहादुरको कथा, जो रोजगारको सिलसिलामा कोइला खानी मेघालयमा गए। चार दाजुभाइ मध्येका साइला छोरा भिमबहादुरकी बहिनी कुमारीसँग दाजुको सम्झनामा केवल एउटा फोटो मात्र छ। सानै छँदा दाजुसँग उदयपुरको कटारी बजारमा खिचेको त्यो फोटो दाजुको सम्झना आउँदा बेला बेला हेर्ने गर्नुहुन्छ बहिनी कुमारी मगर।
दाजु बहिनी बसेर खिचेको त्यो फोटो बसिरहेको रह क्या।
हजुर हजुर।
अनि बसिरहेको रह, अनि दाइ बेपत्ता हुनुभएको थियो। अनि त्यहाँबाट कुनै बेला मलाई याद आउँदाखेरि हेर्दै हेर्दै गर्थेँ क्या म।
ए एल्बममा थियो फोटो।
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा म तपाईहरूलाई सिराको बन्दीपुर 6 घरेमा बसोबास गरिराख्नु भएको हेर्ने कथामा देखाइएको पात्र भिमबहादुरको बहिनी कुमारी मगरसँग गरिएको संवाद प्रस्तुत गर्दैछु। मन परे भिडियोलाई सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।
यहाँलाई हार्दिक स्वागत छ दिदी।
अच्छा।
अब हेर्ने कथामा तपाईँको चाहिँ नि अब फोटो सहितको चाहिँ आएको थियो होइन, अनि अब नि दाइसँग के छ, भेटघाट भएको छैन?
हजुर। भेटघाट हामी फोनमा भएन, अब मान्छे चाहिँ भेटघाट भएको छैन।
त्यो जुन फोटो छ नि दाजु बहिनीको जुन एउटा मोटरसाइकलमा खिचेको, त्यो कति सालको फोटो हो त्यो दिदी?
हजुर। त्यो मलाई साह्रै खास याद भएन त्यही दाइ।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म त त्यस्तै 17-18 थिएँ होला कि, मलाई त्यति याद भएन।
हजुर। ए त्यो कुन ठाउँको चाहिँ फोटो हो त्यो चाहिँ?
तर कटारी बजार हो, कटारी बजार।
ए कटारी बजारमा है।
हजुर।
अनि त्यतिखेर तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो कटारी घर?
दाइ चाहिँ त्यहाँ पसल गरेर बस्नुहुन्थ्यो, उहाँ बाहिर गएर आएर त्यतिर नै पसलहरू गर्नुहुन्थ्यो।
ए के पसल?
अनि म चाहिँ उहाँ पाहाडै बस्थेँ, दाइ त्यहाँ बस्नु भएको थियो।
हजुर
अनि दाइ बस्दाखेरि म पनि अब त्यहाँ अब बजारमा के के अब सामान चाहिन्छ नि, अनि लिन आइरहेको थिएँ।
हजुर हजुर
अनि त्यहाँ दाइकोमा बसिरहेको थिएँ।
हजुर
अनि अहिले बहिनी तरमा यो बारीमा बसेर फोटो खिचौँ न भन्नुभएको थियो। अनि त्यही भएर अनि ल नि त भनेर अनि दाजु बहिनी बसेर खिचेको त्यो फोटो बसिरहेको रह क्या।
हजुर हजुर।
अनि बसिरहेको रह, अनि दाइ बेपत्ता हुनुभएको थियो। अनि त्यहाँबाट कुनै बेला मलाई याद आउँदाखेरि हेर्दै हेर्दै गर्थेँ क्या म।
ए एल्बममा थियो फोटो?
थियो। अनि छोराले त्यो एल्बमको चाहिँ हालिरहेको थियो क्या मोबाइलमा।
हजुर हजुर।
अनि उहाँ पत्रकारहरूले चाहिँ माग्दाखेरि अनि उतै मेरो छोरासँग सम्पर्क गर्नु न भनेर मैले भनेँ। अनि त्यो भन्दाखेरि चाहिँ छोराले हालिदिएको
ए अनि अरू फोटोहरू छन् छैन दाजुसँग त्यतिखेर?
त्यो त्यति नै हो।
त्यति एउटै फोटो भनेपछि एउटा फोटोले गर्दाखेरि यो दाजु बहिनीको कुराकानी भयो होइन भयो।
त्यति नै हजुर। भयो।
ए अनि यो कति अगाडि चाहिँ कुराकानी भएको उहाँसँग दाइसँग तपाईँको फोनमा?
भयो। कुराकानी त यही भेटेपछि नै भर्खरै हो।
ए यो कथा आइसकेपछि अनि त्यसपछि अनि भेट गराइदिनु भयो।
हजुर।
अनि कति वर्षपछि तपाईँहरूको कुराकानी भएको दाजु बहिनी?
दाइले चाहिँ मैले चाहिँ याद भएन, दाइले चाहिँ भन्नुभएको थियो अब त्यही 35-36 वर्ष भयो भन्नुहुन्थ्यो। अब त्यति नै होला, मलाई पनि त्यति खास यादै गर्नु।
ए
त्यस्तै 5-6 महिना चाहिँ कटारीमा पसल गरेर बस्नुभयो। त्यहाँबाट भाउजू र दाजु आउनु भएको थियो। अनि उतै लिएर जानुभएको उता। अनि त्यही 2-4 महिना चाहिँ चिठी ओहोरदोहोर भयो हामी दाजु बहिनी घरतिर।
हजुर।
अनि त्यहाँबाट चाहिँ दाइ बिपत्ता भएको भएकै भएको भएको। उतिखेरको जमानामा अब फोन पनि थिएन,
अनि जस्तै अनि बिचमा
अनि चिठीहरू पनि बिचमा त्यत्तिकै अनि रोकिएको रोकिएको रोकिएकै भयो।
अनि सोधखोज गर्नु भएन तपाईँहरूले?
हामीले सोधखोज गर्दा दाइले चिठी नपठाइकन फेरि हाम्रो भएन नि त, त्यसैमा अनि बन्द भएको भएकै नै भयो।
ए अब दाइसँग जुन पहिलोपटक धेरै पछि अनि संवाद गर्दाखेरि चिन्नुभयो त स्वर?
चिन्नु भयो, चिनिहाल्यो कि नचिन्नु आफ्नो दाजु।
अनि सानो बच्चामा फेरि बोलीमै फरक हुन्छ, ठुलो भएपछि त होइन।
चिने, मैले चिनेँ।
ए अनि यहाँ चाहिँ अहिले को को हुनुहुन्छ घरमा?
यहाँ हामी दुईजना मात्रै छौँ। नानीहरू एउटा बाहिर गएको छ, एउटा छोरी काठमाडौँ बसेर पढिरहेको छ।
ए अनि बाहिर अब भेट्ने त्यस्तो योजनाहरू बनाउनु भएको छैन?
दाइले भन्नुभएको छ म कुनै समयमा भेट गर्छु बहिनी भन्नुभएको।
ए तपाईँहरू चाहिँ कति दिदी बहिनी कति दाजुभाइ?
कुनै समयमा। हामी 3 दिदी बहिनी अनि दाजुभाइ त 4 दाजुभाइ हो।
हजुर।
उहाँ हराउनु भएको साइला दाइ हो। अनि घरमा चाहिँ 2 भाइ हुनुहुन्छ, एउटा चाहिँ अलि अपाङ्ग जस्तो हुनुहुन्छ दाइ, अलि लाटो लाटो, अनि एउटा भाइ
ए हजुर। अहिले जुन हुनुहुन्छ नि दाजुहरू अनि आमा बुवाहरू हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न। आमा त सानैमा खस्नु भएको, बुवा चाहिँ हुनुहुन्थ्यो। बुवा बित्या पनि भयो 9-10 वर्षै भयो होला लगभग।
अनि दाइलाई थाहा छ?
दाइलाई त थाहै छैन, हामीले कुराकानीमा चाहिँ भयो।
छैन, अस्ति कुराकानीमा भएन? ए, अनि उहाँले चाहिँ
हेर्न त उहीँ पाहाडमा हेरेको रहेछन् होइन, मेरो उहीँ भाउजूहरूले अनि बुहारीहरूले, अनि दाइले फोन गर्यो, उहाँको दाइले चाहिँ फोन गर्यो, बहिनी अनि साइना दाइ त हामीले त देखिसक्यौँ त, रह त साइना दाइ भन्नुभयो होइन। अनि हो र दाजु भने कसरी भेट्यो भने त हेर्ने कथामा हालेको रहेछ, हामीले त हेरिसक्यौँ भन्नुभयो। ए उसो हेर त बहिनी भन, अनि यसो हेरेको त अनि ठ्याक्कै भेटामा हेऱ्यौँ ओऱ्यौँ, अनि दाइ गफ गरेको ओरेको सबै नै। मेरो चार दाजुभाइ, एउटा कान्छो भाइ पनि त्यसरी नै बाहिर जाँदाखेरि त्यतिकै उतै बितेर अनि काज काम पनि भयो, चिठी आयो त्यसरी धागोले बाँधेकै हजुर।
ए, चिठी आएर
अनि त्यही आधारले हामीले काज काम पनि गऱ्यौँ। अनि साइला दाइको त त्यस्तो थिएन अब, अनि दाइ चाहिँ आएर फर्किनु भएको थियो।
फर्किनु भएको थियो होइन? जस मान्छेले आश चाहिँ गर्नुपर्ने रहेछ होइन, एक दिन एक दिन।
हजुर हजुर, अनि हुँदो रहेछ नि त भेट। छोरोले चाहिँ मैले भने मामालाई भेट भयो अरे त नानी, यसो सम्पर्क गर्नु पायो भने चाहिँ मोबाइल नम्बर खोज्न है भनेर उसले अनि म्यासेज पठाएको रहेछ।
ए
अनि म्यासेजमा चाहिँ अनि फेरि फोन नम्बर अनि म्यासेजमा पठाइदिनु भएको रहेछ।
ए,
अनि मलाई छोरोले अनि यहाँ फोन नम्बर पठाइदियो, अनि उहाँले नै मेरो नम्बर दिएको रहेछ छोराले, अनि उहाँले नै मलाई फोन गर्नुभयो।
जस्तै अनुहार जुन हुन्छ नि त, पहिले अब त्यो युवा हुँदाखेरिको अनुहार र अब अलिकति बुढेसकालको अनुहार, अनि कसरी चिन्नुभयो त त्यो कथामा चाहिँ त्यहाँको चाहिँ हजुर,
यसो नि त अलिक ठुलै दाइ पनि अलिक ठुलै भइकन आउनु भएको नि, भाउजू लिएरै आउनु भएको त्यति बेला बिचमा।
ए बिचमा आउनु भएको।
उहाँहरूले अब मलाई भेट गराइदिनु भयो, हाम्रो बोलीचाली पनि भयो दाजु बहिनीको। अब हेर्ने कथामा पनि अब देखादेख पनि भयो, दाइले त्यो देख्नु भएन, मैले चाहिँ देखेँ होइन, चिने पनि, अब त्यही हो।
हजुर,
अब धेरै धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म त्यही।
ए धन्यवाद भन्न चाहनुहुन्छ।
भिमबहादुर मगर र उनकी बहिनी कुमारी मगरलाई हेर्ने कथाका टिमले फोन सम्वादसम्म जुराइदिएको छ। 30-35 वर्षदेखि बेखबर भएका भिमबहादुरको आफ्ना आफन्तहरूसँग छिट्टै भेट होस्, आफन्तसँग छुटिनु परेको पीडा केही हदसम्म कम होस्। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेलाई बिदा हुन्छु, फेरि भेटौँला।